हेलो नमस्ते साथीहरू, मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले अभिराम एग्रोटेकमा विभिन्न किसिमका ह्याचरी यानि कि चल्ला कोरल्ने मेसिनहरू बनाउने गर्दछु। तपाईँले यो ब्याकग्राउन्डमा देख्दै गर्नुभएको चाहिँ यो 200 अन्डाको ह्याचरी मेसिन हो। साथीहरू, यो मेसिन चाहिँ हामीले चाइनिज मेसिनसँग साट्दैछौँ। उहाँलाई चाहिँ हामीले चाइनिज मेसिन बेचेका थियौँ। कुनै बेला उहाँलाई चाइनिज मेसिन सानो चिटिक्क छ, राम्रो छ भनेर हामीले पठाएका थियौँ, तर चाइनाको मटेरियल, चाइनाको मेसिनले राम्रो काम गर्दैन र भनेको जस्तो चल्ला ननिक्लिँदाखेरि हामीले यो मेसिन, हामीले आफैले बनाएको मेसिन चाहिँ पठाइरहेका छौँ। चलाउन सजिलो होस्, यताउति गर्न सजिलो होस् भन्ने हिसाबले यो मेसिन बनाएका छौँ। र यो मेसिनलाई राख्नलाई यस्तो खालको सानो टेबल या त बक्सामाथि राख्नुभयो भने सजिलो हुन्छ। मैले चाहिँ यहाँ सानो सानो बक्साहरू, मेसिनकै बक्साहरू माथि राखेको छु र यसरी तपाईँलाई देखाउँदै गर्दाखेरि यो मेसिन एकदमै हेभी ड्युटी बनाउने कोसिसमा छ र रिजल्ट पनि राम्रै दिन्छ भनेर हामीले आशा ल्याएका छौँ। किन भन्दाखेरि यसमा सबै चिजहरू, प्यारामिटरहरू चेक जाँच गरिएको छ, हातले बनाइएको छ, अनुभवले बनाइएको छ। त्यसो गर्दाखेरि उहाँले राम्रै रिजल्ट निकाल्नुहुन्छ भनेर हामीले आशा गरेका छौँ। र यतिको मेसिनमा राम्रै लगानी लगाउनु पर्ने हुन्छ। एउटा सामान्य किसानले झन्डै 50,000को लगानी लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले मेसिन मात्रै किनेर हुँदैन, हरेक चिजहरू जोड्नुभयो भने तपाईँको लगानी चाहिँ लाखौँभन्दा माथि गइरहेको हुन्छ। र यतिको मेसिन हामीले ग्यारेन्टी दिएर पठायौँ भने 40,000 रुपियाँ पुरै पुरै लिन्छौँ र डेलिभरी चार्ज चाहिँ एक्स्ट्रा लाग्ने गरेको हुन्छ। यो मेसिन रेडी छ। यसलाई चलाउनको लागि के गर्नु पर्यो भन्दाखेरि यो एउटा भोल्ट कार्ड दिन्छौँ हामीले, भोल्ट कार्डमा लाइन दिने हो र यसबाट कनेक्सन तपाईँले निकाल्ने हो। यहाँ कनेक्सन गर्नको लागि ठाउँ छ, यो ठाउँ कनेक्सन दिइसकेपछि मेसिनमा लाइन जानलाई रेडी हुन्छ। अब हामीले सबसे सुरुमा यसलाई लाइन दिन्छौँ, लाइन दियौँ। अब यसलाई नै अन गर्छौँ। यो भोल्ट गार्डलाई लाइन दिन्छौँ र यो लाइन दिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अहिले यसमा बत्ती आएको छ र भित्र यो स्विच लाइटको लागि हो, यो अन भएको छ। अब मैले तपाईँलाई यो मेसिनमा के के आउँदैछ भनेर कुरा गर्नेछु र हामीले किन हेभी ड्युटी बनाइरहेका छौँ त्यो कुरा चाहिँ जानकारी दिनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो वर्कमा इन्डिकेटर बलेको छ। मैले यहाँ लाइट अफ गरेँ अनि तपाईँलाई देख्न सजिलो हुन्छ। ल देख्नुभयो, यो भोल्ट गार्ड दिनुको कारण के भन्दाखेरि भोल्टेज, नेपालको भोल्टेज कम बेसी भइरहेको छ। त्यसो हुँदाखेरि यसले चाहिँ एकदमै अत्याधिक भोल्टेज बढी आयो। यहाँ तपाईँले लेखेको देख्दै हुनुहुन्छ 245 वा त्योभन्दा माथि आयो भने कट अफ गर्छ र 145भन्दा कम यानि कि 150 भोल्टेजभन्दा कम र 250 भन्दा माथि गयो भने चाहिँ यसले कट अफ गर्छ र यसलाई सुरक्षित राख्छ, यो सुरक्षित रहन्छ। अब धेरैजनाले धेरै महँगो भयो भन्ने खालका कुराहरू गर्नुहुन्छ। किन भन्दाखेरि मेसिन बेच्ने मान्छेलाई थाहा हुन्छ वास्तवमा महँगो किन भयो, के भयो, के फिचर्स छ, फिचर्सले गर्दाखेरि महँगो भयो। अब मेसिन हामीले नेपालमा अभिराम एग्रोटेक तपाईँले यहाँ देख्दै हुनुहुन्छ, हामीले चाहिँ अब यसरी नामै प्रिन्ट गरेर पठाउँछौँ। किर्तिपुर काठमाडौँ हाम्रो ठेगाना यहाँ भइहाल्यो। अनि कसले बनाएको छ भनेर यहाँ अभिराम एग्रोटेकको तपाईँले देख्न सक्नुहुन्छ, यसरी मेन्सन गरेको हुन्छ। र यहाँ हाम्रो कन्ट्याक्ट नम्बर पनि दिएको छ, 9705475355, लास्टमा 55 हो। यसरी हामीले चाहिँ कम्पनीको नाम अनि ठेगाना र सम्पर्क नम्बर पनि राखेको यसरी पठाउँछौँ। अब यसमा मैले तपाईँलाई थप कुराहरू भन्दैछु, यसमा के के आउँछ, के के हामीले अपडेट गरेका छौँ र हामीले वारेन्टीको साटो हामीले ग्यारेन्टी नै दिएर पठाउनु पर्ने हुन्छ। किन भन्दाखेरि मेसिनमा प्रब्लम आउँछ र प्रब्लम आइ नै हाल्छ कि आज न भोलि आउने नै पर्ने हो। प्रब्लम आएन भने तपाईँले सिक्नुहुन्न। त्यही भएर हामीले प्रब्लम के आउँछ, के कुरामा आउँछ भनेर तपाईँलाई सजग गराउन चाहन्छौँ। र यति धेरै हामीले अपडेट गरेका छौँ, मेसिनहरू अनुभवले अपडेट गरेका छौँ, त्यसपछि फिचर्सहरू अपडेट गरेका छौँ र हामीले यसरी म्यानुअल पनि प्रिन्ट गरेका छौँ। यो मेसिनमा म्यानुअल आउँछ। यो म्यानुअलमा मैले थुप्रै कुराहरू लेखेको छु। अन्डा कसरी स्टोरेज गर्नेदेखि लिएर तपाईँले यहाँ यो कुराहरू पाउनुहुन्छ, परिचय, अन्डा स्टोरेज, त्यसपछि मेसिनको प्रकारहरू, अन्डा कसरी चलाउँछ, चलाउने तरिका र अन्डा चेक गर्ने तरिका, त्यसपछि कोरल्न लाग्ने समय कति हो त्यो कुराहरू, चल्ला निक्लिसकेपछि त्यसलाई कसरी स्याहार गर्ने, मेसिनको सफाइ, बिजुली नभएको खण्डमा के गर्ने, समस्याहरू आयो भने कसरी निवारण गर्नेदेखि लिएर इन्क्युबेटरका कन्ट्रोलरहरू र यसमा सेटिङ गर्नुपर्ने के कसरी सेटिङ गर्न सकिन्छ ती कुराहरू पनि उल्लेख गरेको छु। झन्डै 9-10 पेजको यो छ, 10-11 पेजको म्यानुअल बनाएको छु। सबै कुरा यो अन्डा चेक गर्दाखेरि यस्तो देखिन्छ है भनेर चाहिँ यहाँ तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। यो निकै मेहनत गरेर युजर म्यानुअल बनाएका छौँ। र अब लागौँ मेसिनको फिचर्सतर्फ। अब तपाईँलाई यो पाइहाल्नुहुन्छ भनेर हामीले जानकारी दिइसक्यौँ। अब मेसिन हेभी ड्युटी बनाउनुको कारण के भन्दाखेरि साथीहरूले थोरै लगानी लगाउन चाहनुहुन्छ भने अन्य मेसिनहरू छ, अन्य मेसिनहरू मैले प्रशस्त बनाइरहेको हुन्छु, यहाँ पनि बनिरहेको छ, अरू अरू पनि छ। अर्डर आएको खण्डमा हामीले तपाईँलाई पठाउन सजिलै सक्छौँ। यता पनि देख्न सक्नुहुन्छ, यो पनि मेसिनै हो। र यही क्षमताको मेसिन तपाईँलाई देखाउने क्रममा यसमा हामीले ग्यारेन्टी दिनुको कारण के भन्दाखेरि मेसिन छ नि, तपाईँले एकदमै दूर दराजमा लगिदिनुहुन्छ, लानुहुन्छ, तपाईँको बसाइ जहाँ छ त्यहीँ लाने हो। जस्तो पहाड हिमाली भागमा लाँदाखेरि एक टाइम तपाईँले सकेसम्म इन्भेस्ट गर्नुहोस्, एक टाइम पैसा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के चिजमा भन्दाखेरि मेसिनमा। मेसिन गतिलो मेसिन लिने हो। यो मेसिन बनाउनलाई मलाई झन्डै हप्ता 10 दिन लाग्छ भनेर भनिसकेपछि तपाईँले आफै बुझ्नुपर्ने हुन्छ कि मैले के के कुराहरूमा एकदमै कुशल तरिकाले बनाइरहेको हुन्छु भनेर। तपाईँको ठाउँमा गइसकेपछि पहिलो कुरा लान अप्ठ्यारो हुन्छ, त्यहाँ लगिसकेपछि तपाईँले अन्डाहरू हाल्दाखेरि, अन्डाहरूको सेटअप गर्दाखेरि ती कुराहरूले गर्दाखेरि तपाईँले लगाएको अन्डाहरू नबिग्रियोस् भन्ने हिसाबले नै मेसिन हेभी ड्युटी बनाएका छौँ। यो चाहिँ प्लाइवुडमा छ, प्लाइवुडमा एकदमै राम्रो खालको प्लाइवुड युज गरेको छ। तपाईँले सोचे जस्तो एकदमै नर्मल खालको होइन, हामीले स्पेसल टाइपकै प्लाइवुड युज गर्छौँ। र अब यसमा मैले तपाईँलाई देखाउँछु। अब यो एउटा मिटर चाहिँ दिएर पठाउँछु। यो कहाँ राख्ने भन्दाखेरि यो जाली भएको ठाउँमा चाहिँ राख्नुपर्छ, किन भन्दाखेरि यसले तातो र आर्द्रता देखाउँछ। तपाईँले चलाउँदै गर्दाखेरि यो भित्र कति तापक्रम छ, आर्द्रता कति छ भनेर देखाउनलाई हुन्छ। र पछि बानी लागिसकेपछि तपाईँले यसरी बाहिरै राखिदिए पनि हुन्छ, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी गर्नुपर्ने हुन्छ। र मैले तपाईँलाई म्यानुअलदेखि लिएर हरेक चिजको कुरा गरेँ र मेसिनको मूल्य पनि तपाईँलाई सुनाउनै पर्ने हुन्छ। मैले यतिको मेसिन चाहिँ अबको समयमा यो ग्यारेन्टी लिएर हामीले यो 200 अन्डाको मेसिन हो, फुल क्यापासिटी 210वटा हुन्छ। सामान्य अन्डा हो भने 210, ठुलो खालको अन्डा हो भने 180 र एभरेजमा कुरा गर्ने हो भने 200 अन्डाको मेसिन तपाईँलाई मैले देखाइरहेको छु। अब तपाईँले देखिसक्नुभयो, यो म्यानुअल दिएका छौँ हामीले, यो पनि थपेका छौँ, त्यसपछि यो थपेका छौँ। र तपाईँलाई ग्यारेन्टी दिनुको कारण के भन्दाखेरि म तपाईँको ठाउँमा गएर रिपेयर गर्न खर्चालु हुन्छ, त्यही भएर तपाईँलाई ग्यारेन्टी दिँदाखेरि यो मेसिनमा हुने फिचर्सहरू सबै थपेरै पहिले नै पठाइदिने हो। त्यसो गर्दाखेरि तपाईँलाई अन्डा लगाएको बेला अन्डा नबिग्रियोस्, केही नहोस्, राम्रो रिजल्ट आओस् भनेरै त्यो गरेको हो। र अब तपाईँलाई मैले खोलेर देखाउँछु। यसमा तपाईँले के के सेटअप गर्न सक्नुहुन्छ, यहाँ सामान्य कुराहरू छ, बाँकी त पढेर पनि गर्न सक्नुहुन्छ। मैले केही कुराहरू तपाईँलाई गरिदिनु पर्ने हुन्छ। यसरी अन गर्नुभयो भने यसरी मेसिन कराउँछ, ल यसरी कराउँछ। मैले अक्सर भन्छु, रिजल्ट निकाल्ने जिम्मा मेसिनको भयो, तपाईँले सरसफाइलाई ध्यान दिइदिनु भयो भने मेसिनले गतिलो रिजल्ट दिन्छ। किन भन्दाखेरि अब यसमा हामीले रिजल्ट राम्रो दिनुको कारण के भन्दाखेरि झन्डै यो मेसिनले तपाईँलाई 80% चाहिँ रिजल्ट दिनुपर्छ, 80% निकाल्नुपर्छ यो मेसिनले रिजल्ट, सरदरमा 80%। त्यसको लागि चाहिँ अन्डा भण्डारणदेखि लिएर ब्रिडहरू के कस्तो छ, तपाईँले कति स्टोर गर्नुभयो, सबै कुराले म्याटर गर्छ। र सामान्य अवस्थामा यो मेसिनले 80% रिजल्ट दियो भने तपाईँलाई सजिलो हुन्छ। अब मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, यो चाहिँ ह्याचर बास्केट हो, यो रोलर हो, अन्डा पल्टाउँछ, यो पनि रोलर हो, एक तला दुई तला, दुई तला रोलर छ, एक तला ह्याचर छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कनेक्टर छ। कनेक्टरमा लगाउँदाखेरि विशेष गरेर यो ख्याल गरिदिनु पर्ने हुन्छ। यतातिर सादा छ भने यतातिर यस्तो खालको लाइन लाइन छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो थिचेर गर्नुपर्ने हुन्छ, यसरी थिचेर गर्नुभयो भने लक खुल्छ र तान्न सजिलो हुन्छ, दुई हातले तान्ने हो।
मैले फ्यान बन्द गरिदिन्छु एकछिनलाई। तपाईँले देख्न सक्नुहुन्छ यसमा एमसिबी भएको राम्रो गतिलो सिस्टम हालेका छौँ। यो एमसिबी झारिदिनु भयो भने सबै मेसिनै अफ भयो, बत्ती मात्रै बल्ने भयो, बत्ती पनि अफ गर्न मिल्छ। र यसरी तपाईँले अन गर्नुभयो भने यसरी अन हुन्छ। अनि नोइज दियो भने यो मुनतिर फर्केकोलाई थिचिदिनु भयो भने नोइज बन्द हुन्छ। ल, यो भयो। हामीले सेट गरेर पठाएका छौँ 38 र 50। यो चाहिँ कुखुराको टेम्परेचर हो। यति नै टेम्परेचरमा सकेसम्म तपाईँले एकचोटि चाहिँ निकाल्नु पर्ने हुन्छ। अन्डा लगाउँदाखेरि सुरुको अवस्थामा कम लगाउने, जस्तो दुई तलाको पठाइसकेपछि 15-15 दाना अन्डा लगायो भने के कस्तो रिजल्ट आउँछ, यसको फिडब्याकले तपाईँले अनुभव गेन गर्नुहुन्छ र त्यही अनुसारले चल्ला निकाल्ने हो। यो दुइटामा पल्टाउने हो र यसमा तयार भएको चल्ला यसमा राखिदिइसकेपछि निक्लिने बेलामा यसमा राख्ने हो। र यो पनि सकेसम्म यहीँ राख्नुपर्ने हुन्छ। तपाईँले झ्यालबाट मजाले देख्न सक्नुहुन्छ, यसलाई देखिन्छ। र देखिसकेपछि ल यसरी अड्किन्छ। तपाईँले गर्नु पऱ्यो भने यसरी झ्यालबाट देखिन्छ कति आर्द्रता छ, कति टेम्परेचर छ, सबै कुरा देख्न सक्नुहुन्छ। ठिक छ। र चल्ला निक्लिने बेलामा तपाईँले यहाँ पत्रिका ओछ्याइदिनु पर्ने हुन्छ। पत्रिका ओछ्याइदिइसकेपछि फोहोर हुन पाउँदैन र सर्लक्क सफा गर्न सजिलो हुन्छ। सफा गर्नलाई मैले अक्सर रक्सी, नेपाली रक्सी, लोकल रक्सी युज गर्नुहोस् भनेर भन्छु, त्यो युज गर्नुपर्ने हुन्छ। सर्कुलेसनको लागि डिसी सिस्टम छ। यो मोटर एसी हो, यो मोटर एसी हो। त्यस्तै हिटर छ, हिटर सामान्य हिटर छ, तपाईँको घरमा सजिलै चल्छ यो हिटर। सामान्य बत्ती 5 एम्पियरको लाइनले पनि चल्छ, किन भन्दाखेरि यसले धेरै वाटेज लिँदैन, 100 वाटेजको हाराहारी लिन्छ। र यो एउटा चिम एक्स्ट्रा तपाईँले देख्न सक्नुहुन्छ, यो चिमले चाहिँ तपाईँलाई एक्स्ट्रा छ भने लगाउने, छैन भने यो हिटरले मजाले मेसिन चल्छ। अनि यत्रो मेसिन बनाउनुको कारण के भन्दाखेरि यो साइजको मेसिन 200 अन्डाको क्षमताको, फुल अन्डा लगायो भने 200 अन्डा भयो। यो दुइटामा तयार भएकोलाई यहाँ तल झारिसकेपछि अर्को थप्न मिल्ने हो, त्यस्तो खालको बनाएका छौँ। यसमा तपाईँले टाइम पिरियड चाहिँ विचार गर्नुपर्छ र विचार गरिदिइसकेपछि त्यति भयो भने सजिलो हुन्छ। र मैले तपाईँलाई यत्रो मेसिन किन बनाएको भन्दाखेरि यो मेसिन मोटरसाइकलमा बोक्न सकिन्छ र सानो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, मैले सानै ठाउँ राखेको छु, सानो ठाउँमा राख्न सकिन्छ। सकेसम्म मेसिनलाई इज्जत गर्नुहोस्, माया गर्नुहोस् र मिल्छ भने टेबलमा राख्नुहोस्। टेबलमा राख्नुभयो भने सजिलो हुन्छ। अब अझ सकिन्छ भने एउटा कोठा यसको लागि छुट्टै राख्नु दिनुभयो भने अझ बेटर हुन्छ। सकिएन, मिलेन भने अब कसरी सकिन्छ, सफा ठाउँमा, भेन्टिलेसन भएको ठाउँमा, अत्याधिक गर्मी नहुने ठाउँमा राख्नुपर्ने हुन्छ। र केही जिज्ञासाहरू लाग्यो भने तपाईँले यही नम्बरमा वाट्सएप पनि छ, इमो, भाइबर सबै छ। वाट्सएप गर्नुभयो भने सबसे बेटर। अनि अभिराम एग्रोटेकको यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र युट्युब, फेसबुक, त्यसपछि टिकटकमा पनि हामीलाई पाउन सक्नुहुन्छ। यसमा म्यानुअली अन्डा घुम्या छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो माथि माथि फर्केको चुच्चो जुन छ त्यसलाई थिच्नुभयो भने चाहिँ एकचोटि यहाँ अप भनेर बल्छ अनि अर्कोचोटि यो डाउन भनेर बल्छ। यो डाउनमा चाहिँ चल्छ, बिस्तारै घुमिरहेको हुन्छ कि। ल,